सरकारले चालु आर्थिक वर्षको 6 महिना 15 दिनमा खर्चभन्दा आम्दानी धेरै गरेको छ। महालेखा नियन्त्रण कार्यालयका अनुसार सरकारले 5 खर्ब 44 अर्ब रुपैयाँ खर्च गर्दा 6 खर्ब 16 अर्ब रुपैयाँ स्रोत जुटाएको हो। खर्चभन्दा स्रोत प्राप्ति 72 अर्ब रुपैयाँ बढी देखिएको छ। नेपालमा प्रत्येक वर्ष 3000 भन्दा बढी कुष्ठरोगका नयाँ बिरामी थपिने गरेको सरकारी तथ्याङ्क सार्वजनिक भएको छ। सरकारले सन् 2020मा कुष्ठरोग प्रकोप दर प्रति 10,000मा एक भन्दा कम गर्ने लक्ष्य राखे पनि कमजोर स्वास्थ्य नीतिका कारण पूरा हुन सकेन। 12 वर्ष अघि नै कुष्ठरोग निवारण भएको घोषणा गरिए पनि यो घोषणामै सीमित देखिएको छ। 2007 साल, 2046 वा 2062-63 साल लगायत आन्दोलनमा निस्वार्थी वीर वीराङ्गनाको त्याग र सङ्घर्षका कारण मात्रै नेपालमा लोकतान्त्रिक गणतन्त्र सम्भव भएको हो। निश्चित योगदान र मापदण्डका आधारमा शहीद घोषणा गर्ने गरिएको छैन। दलहरूले कार्यकर्ता वा समर्थक मारिएको अवस्थामा शहीद घोषणा गर्ने परिपाटीले सच्चा शहीदको अपमान भएको छ। काङ्ग्रेस केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले स्थानीय तहको निर्वाचन समयमै हुनुपर्ने बताउनु भएको छ। उहाँले लोकतन्त्रमा आवधिक निर्वाचन मौलिक हक भएकाले कुनै बहानामा सार्न नहुनेमा जोड दिनुभयो। ललितपुरको सुनाकोटीबाट चोरी भएको बालकुमारी मन्दिरको मूर्तिबारे सूचना दिनलाई 5 लाख रुपैयाँ पुरस्कार दिइने भएको छ। पित्तलबाट बनाइएको 2 फिट अग्लो र 1.5 फिट चौडाइको पुरानो मूर्ति माघ 8 गते चोरी भएको थियो। उत्तर कोरियाले सन् 2017 पछि पहिलो पटक आइतबार सबैभन्दा ठूलो क्षेप्यास्त्र प्रक्षेपण गरेको छ। जापान, दक्षिण कोरिया र संयुक्त राज्य अमेरिकाले उक्त परीक्षणको निन्दा गरेका छन्। ध्वनिभन्दा 5 गुणा बढी वेगको क्षेप्यास्त्र परीक्षण गरिएको उत्तर कोरियाको दावी छ। पाकिस्तानको पन्जाब प्रान्तमा 14 वर्षका एक किशोरले परिवारका सबै सदस्यको हत्या गरेका छन्। पब्जी खेलेर दिन बिताउने उनले आवेशमा आमा, दाजु, दिदी र बहिनीलाई गोली प्रहार गरी हत्या गरेका हुन्। अहिलेका युवा पब्जीप्रति आकर्षित भए पनि पब्जीको कुलतमा नफस्नु नै राम्रो। बलिउड अभिनेता सलमान खानको नयाँ गीत डान्स विथ मी सार्वजनिक भएको छ। सलमान खानले गीत सामाजिक सञ्जालमा सेयर गरेका छन्। गीत उनी आफैले गाएका हुन्। सामाजिक सञ्जालमा उनले आफ्ना फ्यानदेखि आफ्ना सम्पूर्ण परिवारलाई आफूसँगै नाच्न आग्रह गरेका छन्।